तनहुको आबु खैरेनी गाउँपालिका 5 बुन्द्राङ बेसी स्थित त्रिशूली नदी किनारमा फेला परेको बस निकाल्ने क्रम आज पनि जारी छ। नारायणगढ मुगलिन सड़क खण्डमा पहिरोले बगाएर त्रिशूली नदीमा खसेको बसको अवशेष हिजो भेटिएपछि उत्खनन गरिएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरीले हिजो दिनभरि बसको उत्खनन गरेका थिए। जिल्ला प्रहरी कार्यालय तनहुका अनुसार बिहान 10:45 को समयमा त्रिशूली नदी किनारमा एउटा बसको अगाडिको केही भाग पुरिएको अवस्थामा हिजो फेला परेको थियो। बस 2081 असार 28 गते चितवनको भरतपुर महानगरपालिका 29 अन्तर्गत सिमलताल क्षेत्रमा काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स लेखिएको बस हुन सक्ने जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब परीक्षक लक्ष्मण कुमार विकले बताउनुभयो। घटनास्थलमा बस नदी किनारमा पुरिएको अवस्थामा देखिए पनि पूर्ण रूपमा यकिन हुन नसकेको उहाँले जानकारी दिनुभयो।